आज चाहिँ हामी आलु खुनाको अब आलु कति फलेको छ म तपाईहरुलाई देखाउँछु। आलु प्याजहरू सबै खन्नुपर्ने छ। प्याज चाहिँ सबै लडिसकेछ। सब सुतेछ प्याज, धेरै खाएछ यिनीहरूले तिन पानी। हाम्रो आलु चाहिँ यति छ हैन। अब कति फलेको छ हेरौँ। खोर्सानीहरू प्याज आलु कति फल्यो हेर्नु होला। आलु खुन्नै, आलु खुन्नै। चुप लागेको चाहिँ भित्र राख्ने।
ए माइक हाल्दै हाल्नु शीतलमा थुपारेर हाल्नु अहिले।
होइन, नसोकिन लाने। यहाँ अहिले खनेर छोडिराख्यो अनि
कुन्ताला धेरै आलु। पारेर लगिन्छ अनि।
छैन त हौ आलु त।
यत्रो यत्रो ठिक्क हुन्छ हौ, बेसी ठुलो पनि मन पर्दैन।
सबै आलु
फुटेको नि हो।
सबै आलुमै आलु मगाइहाल्छ नि। निकालेको थियो एउटै घरको दुईटा छोरा भयो। अचम्मको मिठो, सँगै जन्म्यो सँगै मऱ्यो।
किन?
कसम भन्दा त चोटदारै छैन। ल।
हुँदैन, म खुन्छु, तिमी अनि खोज ल। ल म यहाँ बङ्गो।
किन है म चाहिँ
ए
यो आलु पनि घाम बेसी देखाउनु हुँदैन। आज यतिको दिनभरि घाम चाहिँ देखाउँछ होला, हरियो फर्किन्छ खास चाहिँ यो शीतलमा चाहिँ सुकाउनु। यता यता नछर्नु न हौ, घाँस जङ्गलमा पस्यो हौ यहीँ।
के पच्याएको त्यो जङ्गल अघि त्यहाँ थियो।
अनि उतै झटाउनु न, ऊ आफै है छोडेको।
के दामी काटिए त एउटा त।
त्यो त अब मौसममा पाएर सुकाइ बाजेले कति ल आलु टिपेर लगाउनु टक्क अझै छ। पर फ्याँ फेरि अहिले त्यसलाई कोदालोले कोटाएर पोत्नु यिनीहरूलाई त्यस्तो चुच्चो नभए सम्म बनाउनु भनेको।
कुनलाई
त्यो घाँस निकालेर फ्याँक्नुपर्छ है, छोड्नु हुँदैन है फेरि। त्यो पनि सफा भए पाइहाल्छ होइन, सफा बनाइदिएर सफा नगर्नु बारी दिँदैन। सम्म पारेर हाल्नु भरे कुन चाहिँ आउँछ टिपेर लगिहाल्छ, गन्ठाइ घाँस हुन्छ।
चाहिँ मसिनो भुर्रा चाहिँ निस्क्यो।
आलु है आलु आलु।
कत्रो कत्रो टमाटर हौ। बुढाको 2-3 दिन छुट्टी, भात पकाउनु टन आलु मसिनो। यहाँबाट हाल्नु नि। यहाँ तर कोट्टाएको छुइनँ, यहाँ आलु छ। यहाँ मैले अहिले बोट टिपेको यता हान्छ, यहाँ आलु छ। तल्लो पोटला देख्दैछु खान्छ। बोट लाग्यो खट्टा बनाएर।
अब आलु
लाउनु है न पानी हाल्नु, पानी पो लाउँछ। यताको टिपिहाल्नु त, पानीले भेट्छ। यो छेउछेउमा टिप्नु पर्छ। पानी हाल्दा।
चारवटा ड्याङमा 2 बोरा आलु मात्रै भएछ। बुढीले साग सुकाएको यो छेराम छेराम भएछ। यसले म थाम्छ 5-6 महिना मजाले, त्यहाँदेखि त बजारबाटै किनेर खाइन्छ।